माग्नु भनेको छोरी मान्छेलाई मात्र सुहाउँछ क्या, वल्लो घरमा पल्लो घरमा एउटा टमाटर दिनु नि दिदी बहिनी, हेत्तेरिका थोरै चामल दिइराख्नु छ भने छ।
जबरजस्ती गरी माया कहाँ पाइन्छ र भन्ने गीत सुनेको छैनौ?
माया त नपाए पनि मासु पाइन्छ र बिचरा खाँदैछ खाऊ ल। त्यो यो सुप चाहिँ मलाई राखिदियो अलिकति, यहाँ मासु भन्छ, मासु चाहिँ नखाऊ मोमो खाऊ।
मेबोले भगाएको भन न।
ल ल ल ल साथीहरू, फाइनली मेरो बुढीले खाना पकाइसक्यो है।
सोच यस्तै चिया रङसँगै खान्छु, होस् खान्छु, मलाई पनि बाल।
ल खाऊ खाऊ, मलाई चाहिँ बाल। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि यहाँनिर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू होइन। अनि टक्क बिहान चाहिँ उठेर नुहाइ धुवाइ गरेर लुगा सुगा अहिले त एक दिनमै सुक्छ यार, किन भन्नु न, किन पानी पर्नु छोडिरहेको छ। पऱ्यो भने थोरै तप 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 पर्छ, अस्तिको जस्तो त दिनमा 7-8 चोटि पर्छ, अस्ति पर्दै फेरि निप्दै पर्दै निप्दै गर्थ्यो, अहिले त्यस्तो छैन। तर घाम चाहिँ कसम साथीहरू यस्तो बबल लागिरहेको छ, यस्तो बबल लागिरहेको छ घाम चाहिँ होइन। आमामा हेर्नु नि, यस्तो बबल लागिरहेको छ साथीहरू है। अनि अब चाहिँ म तल किचन जान्छु, मेरो बुढी चाहिँ पार्लर गएको छ है। अब फेरि एकछिनमा आउँछ होला सायद, किनभने अहिले आउँदै जाँदै आउँदै जाँदै गर्दैछ, किनभने त्यति काम छैन पार्लरमा। यो लुगा पनि हावाले झारेको झारेको गर्छ, सुकिसकेको जस्तो छ। अनि साथीहरू आजको भ्लग के कस्तो हुनेछ भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य थाहा पाइहाल्नुहुनेछ साथीहरू होइन। हुन्छ, हाइलाइट टाइटल थम्बनेल हेरेर पनि थाहा पाउनु होला। अब म लागेँ किचनतिर बाँच्नुको लागि, खानु पऱ्यो, खानुको लागि पकाउनु पऱ्यो, त्यही पकाउनु जाँदैछु म है। ओह अलिक बिस्तारै हिँड्नुपर्छ यहाँ, फेरि फेरि खानै नपाइकन बिरायो भने लडेर खुनायो भने घोडा पिल्छ भने कस्तो गीत हुन्छ। ओहो हेर, म त भाँडा पनि पो धुनु पर्ने रहेछ। खानु त पऱ्यो, म खाना खान्छु, त्यसपछि भेट्नुपर्छ है। फेरि तपाईँहरूलाई पनि भोक लाग्छ मैले खाएको देख्दै। यस्तो नाइस नाइस छ नि बोसो अचार भुँडी भात, आमामामा साइडमा अकबरेमा एकचोटि। अहिले चाहिँ बेलुकाको टाइम है, यहाँ भान्जीको पास्ने हो कि नवरान हो कि भात खुवाइ भएको कारणले गर्दाखेरि चाहिँ भर्खर हामी हिटरदेखि आएको, त्यहाँ जानु खोजेको। मेरो बुढी टिकटक बनाएको छौ, बाइकमा चढेर बनाउने। हरियो साडीले कस्तो राम्रो देखेको छ मेरो बुढीलाई, यता टिकटक बनाउने पुरा टिकटक बनाउँदैछ है। त साथीहरू यहाँदेखि हामी जान्छौँ, म भरे भेट्नुपर्छ है।
केटीलाई हेर न त्यहाँ बुढा। आलु बना ए हो,
मटन ल्याउनु लाग्छ क्या, मटन खाने होइन है, मटन ल्याउनु।
मासु चाहिँ अलिक हालिदिउँ ल। आहा, मलाई मासुको झोल हालिदिनु पुलाउको माथि। ल भयो भयो, पुग्यो पुग्यो।
ल ओके साथीहरू, अहिले चाहिँ फेरि अर्को दिन। हिजो चाहिँ हामी त्यहाँ भान्जीको भात खुलाइ नै हो, त्यहाँ गएर आयौँ होइन। अनि यतिखेर उठेको चाहिँ घाँटी दुखिरहेको छ साथीहरू, तर मेरो चाहिँ फेरि त उयोले एक्सट्रिमले घाँटी यस्तो दुखिरहेको छ कि बा चिसो पानी धेरै खाएर के कस्तो हुन्छ। अनि त्यही भएर बिहान चाहिँ म आइसकेको छु। अब टक्क यहाँ म चाहिँ दाल पकाउँदैछु, एउटामा मासु पकाउन आँटिरहेको छु। मासु चाहिँ कुन भन्दाखेरि अस्तिको मदेल, मेरो बुढीले फेरि अस्तिको भन्नु भने खाँदैन क्या फेरि, त्यही भएर त्यो मासु पकाउन आँटेको छु। मेरो बुढी चाहिँ माथि साफ गर्दैछ कोठा सोठा है। अनि तपाईँहरूको दर चाहिँ कस्तो भयो त्यो पनि भन्नु। अब केटीहरूको त भबालै भयो होला, केटीहरूको त किनभने दर भनेको त मेन त खाने बहाना हो होइन। अनि केटाहरूको चाहिँ कस्तो भयो त्यो पनि कमेन्ट गर्नु होला है। कमेन्ट गर्दै गर्नु। म एकछिन सब्जी बसाउनु पऱ्यो, कराई डर जस्तो छ। यतिको क्या बुढी घरमा आइसकेपछि यसरी खाना बनाएर दिने हुनुपर्छ है
मैले कहिले बनाएँ?
भन्दाखेरि अब तपाईँहरू पताउनुहुन्न होला। हो अघि मैले पकाउनु सुरु गरेको थिएँ नि, म चाहिँ पकाइसकेँ। अब मेरो बुढीले चाहिँ यहाँ पस्केर दिन्छ होइन, किनभने मलाई पकाउनु चाहिँ राम्रै लाग्छ, मजै लाग्छ। तर के भयो के भयो?
मेबोले भगाएको भन न।
ल ल ल ल साथीहरू, फाइनली मेरो बुढीले खाना पकाइसक्यो है नि।
ल
यही जालीले त्यहाँ अनुहारमा यस्तो बुट्टा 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 भयो भने के गर्छ?
नाटक नाटक हेर नाटक। के के पाकेको छ, के के पाकेको छ?
थालै छैन त अनि।
उता छ हौ थाल, उता उता उता। ए बिर्सेछ बुढीले त, कहाँ के छ सामानहरू त्यहाँ छैन, यो भर्खर धोएको यहाँ छैन, त्यहाँ पर सारा त घर त्यहीँ हो, त्यही नै, उठ्नु पर्दैन, देख्यौ?
ए
बिर्सेछ बिर्सेछ। मासु देखाइदेऊ एकचोटि।
भात चाहिँ खोइ, भात ए दाल खनाएर भात यसमा पकाएको हो।
अँ
म चाहिँ दाल सोचिरहेको क्या।
भात पकाएको नि यसमा। मासु देखाइदेऊ न एकचोटि।
मासु देखाऊ होइन, केले दिउँ भात चाहिँ?
पस्किने कुराहरू देखेन त? होइन त, होइन त, होइन, यहीँ छ। अलिकति बोल्दा नि पाइन्न र मनबाट खोज न।
होइन के हो, म त केही देख्दिनँ त। अहिले चाहिँ केले खोजे त? ताकबाट?
मासु देखाऊ भनेको अघिदेखि।
आमामामामा लु
अरे बा लगी नै हालेछ भर्खर, यहाँ हल्का छासा देखाइदिउँ भनेको त।
देखाउनु पर्दैन। दालको उसमा पकाएर भात पनि पहेँलो पहेँलो भएछ। दामी भात पकाएछ येल्लो येल्लो कलरको, तर फुरफुर के, मलाई यस्तै फुरफुर मनपर्छ।
है कस्तो नाइस क्यामेरा एङ्गल घुमाइरहेको छु, कस्तो दामी क्या म चाहिँ क्या।
आमा लु यस्तो दुनियाँ लु हौ वा, दुनियाँ चाहिँ गर्न पर्दैन क्या।
धेरै दिन बाद बुढाबुढीसँगै खाना खाइँदैछ। के भयो?
अगाए
अघि मासु त अलिक पस्केको जस्तो लाग्यो, यति खाँदा यो खाऊ जबरजस्ती, जसरी भए पनि अलिअलि खाऊ,
मलाई त माऱ्यो पनि बरु मारिदियो, म मर्न तयार छु, तर म भात खान तयार छु।
यति खाऊ न जबरजस्ती।
जबरजस्ती गरी माया कहाँ पाइन्छ र भन्ने गीत सुनेको छैनौ?
माया त नपाए पनि मासु पाइन्छ र।
देब्रे हातले भात खाँदैछ है भाइरसले, हेर्नु। ससुराली गएको बेलामा हेर्नु, ट्याटु नभएको हातले भात खान्छ।
यता आफ्नो घर हो नि त, बाहिरतिर चाहिँ म दाहिने खान्छु, बाहिरतिर मेरो अटोमेटिकै दाहिने जान्छ क्या, अटोमेटिकै दाहिने जान्छ बाहिर मेरो।
कसरी चल्छ हौ दुईटा हात चाहिँ,
म बिर्सिँदिनँ, बाहिर गयो होटेलतिर हो ससुरालतिर कतै गएर खायो भने त्यत्तिकै दाहिने हात धोइसकेको हुन्छ, दाहिने हातले खान्छु। अनि फेरि आफ्नो घरमा खायो भने चाहिँ कतिखेर धुन्छु कतिखेर खान्छु अहिले मलाई थाहा थिएन, तिमीले भनेर पनि थाहा भएको। भन्नु चाहिँ
कसरी समातेको होला यस्तो?
खानासाना खाएर तलबाट टक्क यहाँ माथि आयौँ रुममा। अनि त्यसपछि म टोइलेट आएको थिएँ, टोइलेटबाट बाहिर झिक्लिँदाखेरि त यी कत्रो पानी, अब कसरी जाने नि आखिरी। सुरुमा म यस्तो गर्छु होइन, आछु बुझेँ, कत्रो पानी परिरहेको छ हौ, हेर्नु न, आमामामामामा कस्तो पानी परिरहेको छ कि। ए नि मेरो बुढी त सुतिरहेको रहेछ, सुतिरहेको रहेछ मेरो बुढी त। कत्रो पानी परिरहेको छ हेर्नु बाहिर, आमामामा किन यस्तो नि, पर्नु छोडेको थियो पानी, फेरि पर्नु सुरु भयो यार। पानी पनि रोकियो, बाल्टी पनि भरियो, कस्तो सिने बबालका। हेट, के साह्रो पानी पर्छ, एकैछिनमा पानी पर्छ, एकैछिनमा रोकिन्छ। आकुरी मेरो बुढी उठिसक्यो? अब उठ, आऊ, हात भोक लाग्यो?
भोक लाग्यो।
अघि किन नखाएको त? भात सबै खाऊ भनेको किन?
अहिले भात त त्यसो बोसोले न्याक्क भयो भने त कस्तो पङ्खा मार न हौ, जाडो भएर म त मर्नु आँटिसकेँ त हो। तेरिका त
यस्तो गर्ने पनि।
कसरी गर्नु, मलाई त जाडै मात्र।
ल मेरो एकछिन काम छ बजार जाने, त्यसपछि तिमीलाई मोमो ल्याइदिन्छु, बस्दै गर्नु, काम गर्दै गर्नु।
पहिला म ल्याइदेऊ न, यहीँ नजिकै छ, यही पल्लो घर वरतिर 3-4 घर परतिर।
पहिला मोमो ल्याइदिनु ल, एक प्लेट ल, धेरै नखाऊ, म खाँदिनँ।
तिमीले खाने? ल एक प्लेट ल्याइदेऊ अनि जाऊ न ल।
ओके, सुरुमा बुढीलाई मोमो ल्याइदिन्छु, त्यसपछि म जान्छु।
न बुढी एक छ है, त्यही भएर सुतेको अहिले मलाई फेरि गाली गर्न पाउँदैन कसैले।
अँ ल बुढीलाई खाजा ल्याइदिएँ है, त्यसपछि अब चाहिँ म गएको बिचरा खाँदैछ, खाऊ ल।
बटुकामा ल्याइदिनु सुप ल।
त यो सुप चाहिँ मलाई राखिदिउ अलिकति, यहाँ मासु नखाऊ, मोमो चाहिँ खाऊ ल। गुड, भेरी गुड।
हस्।
ल खाऊ, सुप खाऊ ल।
ल साथीहरू, म चाहिँ मेरो काममा गएको। यहाँ चाहिँ पानी थाप्छु म साथीहरू है। यो चाहिँ यहाँ नआएको बेला चाहिँ मात्र किनेर ल्याउँछु। यो चाहिँ खद्री धाराको पानी हो डाइरेक्ट है। मेरो बुढीको बाइकमा पनि तेल हाल्नु जानुपर्ने छ, तेल छैन। सो पानी सानी भरेर यहाँ राखेर जान्छु, भरे लिएर जान्छु घरमा है। भरि भरि भरियो। के गर्नु यस्तै काचाको काचाको जोडो लास्टमा त्यो। अन्त चाहिँ बिहान उठेर म यहाँ बिस्कुट र दुध लिन आँटेको छु। यो खाने अरे बुढीले चाहिँ बिहानै लिनु पठायो उठेर। बिहान भन्नाले पनि कति बजिसक्यो अहिले? 9 बज्न आँटिसक्यो। आमा बिहानै त भनौँ भने केही पनि लागेको छैन, घामसाम लागेको छैन। अनि यसलाई चाहिँ जहिले पनि खालि मेरै पछि लाग्नुपर्ने। खाने हेर्ने यो बिस्कुट अझ हात पनि हातले समातेर खोल्दैन, चारवटै खुट्टै खुट्टा छ तँलाई म खोलेर दिन्छु। पख पख ल खा, ल खा, ल खा, ल खा, मोज गर कुरी। Good, very good. ल खाँदै बस ल, गएको हामी म। अनि मेरो बुढीले चाहिँ यो बिस्कुट भन्दै थियो क्या, यो बिस्कुट काठमाडौँमा मात्रै पाउँछ नि त। अनि बिस्कुट छ कि छैन एकचोटि सोधेर भन्नु, गएर खोजेरै ल्याइदिएँ क्या होइन। बिचरा बुढीले म काठमाडौँमा कति खान्थेँ, भातकै साटो खान्थेँ यो र चिया भन्दा नि त मिठो हुन्छ। यहाँ चाहिँ अर्कै खालको पाउँछ, पुतली बिस्कुट भन्छ, यहाँ उता चाहिँ खजुरी बिस्कुट भन्दो रहेछ। दामी क्या। दुध उम्लिँदैछ कि फेरि उम्लिएर गइ पो हाल्छ त, कुरो हेरिराख्नुपर्छ। दुध भनेको चिज चाहिँ त्यो उम्लिरहेको बुलुक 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 उम्लिराख्नु पानी यस्तो बाहिर नगइकन है। यति बिजी भयो साथीहरू, यति बिजी भयो। उता बहिनीको त्यो भित्राउने काम, नानीको नौरान काम, एकैचोटि बिहे सिए, नानीको आमाको एकैचोटि भएको रहेछ त्यो। अनि यता अल्मलियो, फेरि आयो, फेरि भोलिपल्टको दिन फेरि हिजो भनौँ न यता माथि खाना खानु गयो छामाकोमा। यताउता गर्दै बिहानमा भएर साथीहरू भिडियो पनि अपलोड भएको छ, कति दिनको भिडियो हुन्छ यो चाहिँ है। अब जे जस्तो हुन्छ तपाईँहरू हेर्दै हुन्छ। धेरै धेरै धन्यवाद। दुध चाहिँ उम्ले अब कतिखेर झर्छ मेरो भोलि चाहिँ। ओ आऊ छिटो। ल मलाई चाहिँ दुध दियो, धन्यवाद। तिमी चाहिँ त्यहाँबाट आधी गिलास दुध हाल्ने अनि एक गिलास पानी हाल्ने, चिया बनाएर खाने ल। चिया खाने अरे, चिया खाने अरे।
टेस्टी नै छैन त।
अब के गर्ने हो, टेस्टी छैन, कस्तो चाहिँ हुनुपर्ने?
दुधको त अर्कै मकमक आउँछ त।
अनि यो प्याकेटको त यस्तो हुन्छ त नि।
हो, डेरीबाट ल्याउनु पर्छ नि त। अनि
डेरी अब कहाँ छ, अब जानुपर्छ माथि, कहाँ जानुपर्छ।
कस्तै मिठो हुन्छ है यो दुध पकाएर फेरि।
ए फाट्छ होला हौ त्यो जुठोले। अरे
फाट्दैन, केही त खाएको छुइनँ, नुन सुन अमिलो समिलो त खाएको छुइनँ। अनि
पानी हालेर पकाउने कि त्यतिकै पकाउने?
यतिकै पाउँछ। घरमा पनि पानी हालेर खानु, पानी हालेर त दोकानमा दिइहाल्छ नि।
चिया भनिसकेपछि त म त पानी मिलाउनै पर्छ जस्तो लाग्छ हौ।
यसो चियाको कप सप किनेर ल्याउनु छैन, छोरा मान्छे भएर एउटा हुन्छ नि तरिका।
को छ चिया खाने यहाँ? को चाहिँ छ हौ चिया खाने यहाँ? अब घरिघरि यसो टाढो टाढोको चिक्सहरू आइराख्ने, केटीहरू आइराख्ने भएको भए पो तिनीहरूको लागि दामी दामी ल्याउँदा बुढी आउँछ, बुढीले चिया खान्छ नि। बल्ल बल्ल आज कहाँबाट खानु मन लागेको छ। अनि बुढी भनेको त बुढीले त कुकरतिर पनि खाइहाल्छ, थालतिर पनि खाइहाल्छ चिया। कपै चाहिन्छ भन्ने छैन, त्यो पनि कपमै खाने हो भने माथि हाम्रो कप छ।
ए माथि पो छ त टन्ने कप त खालको खालको भुलेछु, सरी सरी my mistake.
अनि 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 ल साथीहरू, उसले चाहिँ चिया खाने अरे होइन, चियासँग खाने अरे बिस्कुट चियासँग दामी लाग्छ अरे, चियासँग पहिला पनि खान्छ अरे क्या। अनि त्यो थाहा तपाईँहरूलाई कतिलाई थाहा छैन, पहिलाको त्यो जुन मिठो चिज हुन्छ नि, भात खाँदा, मासु भात खाँदा भयो, चिया बिस्कुट थुक्पा खाँदा भयो, पहिलाको त्यो मिठो नै फेरि सम्झिँदाखेरि फेरि कस्तो खानु खानु मन लाग्छ हो किन भन्नु न, कस्तो मिठो हुन्थ्यो पहिला त, के भयो भनेर त्यो खानुमा त्यही गर्ने अरे उसले चाहिँ।
खोइ हाम्रो महँगो चिया रङ, हाम्रो महँगो चिया रङ खोइ, हाम्रो महँगो चिया रङ खोइ इन्डियाबाट ल्याएको।
म त होइन उता यहाँ चाहिँ हर्लिक्सको डब्बामा
यो त होइन, यहाँ हामीले इन्डियाबाट ल्याएको।
सिक्किमबाट लिएको भन न, इन्डिया भन्नु साथै इन्डिया नै जान्छ, सिक्किम भन्नु साथै ए नेपाली नै भन्ने दिमागमा आउँछ क्या मेरो चाहिँ, नेपालै भन्ने ठाउँ आउँछ क्या सिक्किम।
थोरै हाल्दा पनि धेरै रङ आउँछ हो।
कुन दुधको चियामा चाहिँ अलिक धेरै हाल्नुपर्छ चियापत्ती, अनि फिक्का चियामा चाहिँ हाल्नुपर्छ।
अनि यो त जाना छैन नि त चिया,
ल छान्ने छैन नि
छान्ने छ कि छैन हाम्रो? ला ला
अब माथि एकछिन माग, अब पैसा अब एकछिन त माग्नु पऱ्यो नि त। अब त्यसो फिक्का भए पो अनि राख्नु पनि कसरी राख्यो त बुढी, हेर न छिराएर छिराएर त्यहाँ मुनि राख्यो।
ला छिरो उहाँ पुग्यो,
छोडे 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 छोडे, तिम्रो बुढा छँदैछ।
माथि गरेर आएको तल पुग्यो। छान्ने मागेर ल्याइदेऊ न हौ, त्यो जाली आउँछ क्या यसमा।
बेस म त माग्दिनँ कसम, तिमी
म यहाँबाट मागिदिन्छु, लिन्छौ।
माग्नु भनेको छोरी मान्छेलाई मात्र सोचेको, वल्लो घरमा पल्लो घरमा एउटा टमाटर दिनु नि दिदी बहिनी हेत्तेरिका थोरै चामल दिइराख्नु छ भने छ। हामीले सुहाउँदैन क्या छोरा मान्छेले माग्न, हामीलाई चाहिँ बाटोतिर मात्रै सोच्छ माग्न, हामीलाई चाहिँ बाटोतिर मात्रै सोच्छ माग्न।
म मागिदिन्छु नि त यहाँबाट, तिमी लिएर आऊ न, म मागिदिन्छु।
जाऊ न बेस, जाऊ त, जाऊ जाऊ जाऊ,
होस् होस्, यस्तै चिया रङसँगै खान्छु, होस् खान्छु, मलाई पनि बाल।
ल खाऊ खाऊ, मलाई चाहिँ बाल आइमीहरू नखरा क्या यता हेर
यस्तो बाक्लो चिया खान्छु नि, तिमीलाई दिन्छु मैले, यस दिन्छु।
म खाँदिनँ, म दुधको चिया त मन पर्दैन बे। खाएँ भने के कफी मनपर्छ, ओइ के कफी मनपर्छ खायो भने के डाइरेक्ट यस्तो दुध। एक गिलास पनि भएन त नि।
सानो गिलासमा नापेर बनाएको थिएँ क्या।
ए अलिक पानी हाल न, अलिक धेरै हुन्छ। म त एक गिलास पो होला भनेको उम्लेको देखेर त कस्तो।
चिया चाहिँ कसले एक गिलास खान्छ हौ? चिया त कसैले एक गिलास खाँदैन त,
ए कसरी छोप्छौ यहाँ, यता छोपिन्छ त, ल खाऊ त,
सोध्नै पर्दैन हामीलाई।
मिठो भयो, खाऊ खाऊ। ल किप।
Thank you.
यो चाहिँ के हो भन्नु होला, यो चाहिँ जुन अस्ति मेकअप गर्दाखेरि आँखामा लगाएको परेला थियो नि, हो त परेला फेरि उता लागेको छ। किन भन्दाखेरि त्यो उयो गर्नु चाहिन्छ क्या, त्यो सिक्दाखेरि अड्काउनुको लागि सायद रहेछ त्यो डमीहरूलाई है। अब खानासाना नखाने अरे, अब के गर्छौ, उतै गएर खाने?
मिठी। यो मैले उहाँबाट चोरेर ल्याएको यहीँ रहेछ। त्यो जुसहरू खाँदा छाता बढाएर ल्याइदिएको थियो, त्यही भएर चोरेको।
चोरेको होइन, ऊ त दिन्छ नि, त्यो आफ्नै हो नि त नि, पैसा पो परेको त्यसलाई पनि।
बन्द भयो।
मैले त्यहाँ राख्दै ल जाउँ।
यो मेरो सब्सक्राइबरहरूले दिएको, यो पनि मेरो सानो नानी सब्सक्राइबरले भाइरस र मेरो दसैँको फोटो एक वर्ष उनलाई है यो फोटोको पनि। यो मेरो बुढाले मलाई ह्याप्पी बर्थडेमा दिएको थियो उस जमानामा एउटा ब्यागसँग। मेरो त्यहाँ छ मेरो बुढीको ब्याग, मैले बिहेमा पनि त्यही बोकेको थिएँ। अर्को नि यस्तो बुके थियो जस्तो लागेको थियो त सानो, यहाँ निकालिदिइसकेको।
त्यो फुल हो त, फुल मात्र छ त।
यो मैले मेलाबाट ल्याएको हो यो। अनि हाम्रो लभली लभली फोटो छ गएकोमा।
ल जाउँ।
कुन हेलमेट लैजाऊँ?
तिमीलाई कुन सजिलो लाग्छ, कुन राम्रो लाग्छ त्यही हेलमेट लैजाऊ। यो लैजाऊ, अर्को कालो छ उता, यो लैजाऊ। ल अब टक्क मेरो बुढीलाई छोड्नु तलसम्म जानुपर्छ जस्तो छ कि जाँदैन, ए अल्छी लाग्यो जाँदैन हौ भाइ। तलसम्म बुढीलाई पुऱ्याउनु जानु पर्यो, उसको झोला पनि ठुलो भयो नि त बिचरा। यो चाहिँ अब लेगाडमा झुन्डाउनु पर्ने, उसको अलिक ढङ्ग पुग्दैन, सो त्यही भएर म जाँदैछु मेरो बुढीलाई हेल्प गर्नु। ल बुढी पनि गइसक्यो बिचरा, धन्न अलिक छिटो गयो अरे, पानीले भित्र पानी पर्नु थाल्यो साथीहरू। मेरो बुढी चाहिँ गइसक्यो पार्लर है। मेरो बुढीले फेरि ग्लास फुटाएर यस्तो के अब साथीहरू अब म चाहिँ खाना पकाएर खानुपर्ने हुन्छ। त्यो साथीहरू आजभोलि के भन्नु, यस्तै छ, कहीँ जानु पाएको छैन है। भिडियो चाहिँ अब आजको यहीँ डुङ्गाइदिनु पऱ्यो। यो मासु चाहिँ फेरि बदलको मासु साथीहरू, अस्ति जुन हामी पिकनिक जाँदाखेरिको मासु हो यो चाहिँ है, त्यतिखेर लगेको थिएन, फ्रिजमा थियो। आज लास्ट सक्ने आँटो फेरि यहाँ दुई तिन पिस राखिरहेको छु, त्यो त मलाई भलै चाहिन्छ चाहिन्छ साथी। के गर्नु अब बेलुका पनि खाना खानु पऱ्यो, मासु छ भने मात्र भोक लाग्छ, नत्र भोक लाग्दैन। कोही जिन्दगी नै कस्तो लिएर बस्यो भने। अब चाहिँ म टक्कमा खाना खान्छु है। अनि भलो के कस्तो लाग्यो अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, अनि कमेन्ट पनि गरिदिनु होला कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ नेक्स्ट भ्लगमा। Okay, bye bye.